जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ सोचमा दासत्व। पवित्र बाइबल धर्मशास्त्रको यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा प्रभु येशूले यसो भन्नुभयो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रिय श्रोतावृन्द, असत्यताले मानिसलाई दासत्वमा राख्न सक्दछ, तर सत्यताले मानिसलाई स्वतन्त्र बनाउँदछ। संसारमा धेरै मानिसहरू आफ्नो सोचमा जिएका हुन्छन् र गलत सोचले पनि मानिसलाई दासत्वमा राखेको हुँदछ। प्रभु येशूको समयमा धेरै यहुदीहरूले सृष्टिकर्ता परमेश्वर मसिहा हुन भइकन धरतीमा मानिसहरूलाई उद्धार मुक्ति पापबाट दिनको लागि आइराख्नु भएको छ भन्ने कुराहरूको पर्खाइमा थिए। तर प्रभु येशू धरतीमा आउन भइकन म मसिहा हुँ, म तिमीहरूलाई पाप क्षमा दिनको लागि आएको छु भनेर भन्न हुँदाखेरि धेरै मानिसहरूले त्यो सत्यता स्वीकार गर्न भएन र उनीहरूको आफ्नो पापको सोचमा, अविश्वासको सोचमा नै रहिकन दासत्वमा जीवन बिताउन भयो। यही सन्दर्भमा यहुदीहरूले आफूलाई अब्राहमको सन्तान भनिराख्नु भएको अवस्थामा यो वचन प्रभु येशूले यहुदीहरूलाई भन्नुभएको थियो, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउन हुनेछ। प्रिय श्रोतावृन्द, मानिस असत्य सोचमा, अविश्वासमा बन्धनमा पर्दछ। म जब भारतको मेघालयको सिलोङ भन्ने ठाउँमा बाइबल कलेज गरिरहेको थिएँ, त्यस बाइबल कलेजमा भएका धेरै शिक्षकहरूमध्ये एकजना शिक्षक सम्बन्धी चाहिँ धेरै साथी मित्रहरूले यानि विद्यार्थीहरू रिसाउनु भएको थियो, किनकि जब विद्यार्थीहरूले एका बिहानै उहाँलाई गुड मर्निङ सर भनेर भन्नुहुँदा उहाँले कति समय प्रत्युत्तर दिनुहुन्न भन्ने विद्यार्थीहरूको भनाइ थियो। तर पछि गएर विद्यार्थीहरूले यी कुराहरू थाहा पाए कि उहाँ सर चाहिँ घुँडामा एकदमै ठुलो दुखाइ हुँदाखेरि पनि कलेजमा आइकन पढाइराख्नु भएको रहेछ। जब यो सत्यता विद्यार्थीहरूले थाहा गरे, उनीहरू आफ्नो मनको रिसको सोचमा स्वतन्त्र बन्नुभयो। र प्रिय श्रोतावृन्द, विद्यार्थीहरूले गुड मर्निङ भन्नुहुँदा किन सरले उत्तर दिन भएन भन्ने प्रश्नको उत्तर यानि यथार्थ जब विद्यार्थीहरूले पछि गइकन थाहा पाउन भयो, विद्यार्थीहरू उहाँ सरसँग रिसाउन छोड्न भयो। र धेरै मानिसहरू आफ्नो सोचमा बन्धनमा परेको हुन सक्दछ र यस कलेजका विद्यार्थीहरूले आफ्नो शिक्षकले गुड मर्निङको उत्तर दिनै पर्छ भन्ने सोचमा अल्झिन भएको अवस्थामा उनीहरू धेरै समय क्रोधित अवस्थामा रहन पर्यो। र प्रिय श्रोतावृन्द, यस्तै कुराहरूमा एकपटक दाइजो सुनको गहनाहरू नल्याइकन चाँदीको गहना ल्याएको अवस्थामा दुलहीको पक्षले दुलहाको पक्षलाई बन्धक बनाइकन भोक भोकै राखिकन अर्को दिन 13,000 रुपैयाँ असुल गरेपछि उहाँहरूलाई मुक्त गरेको कुरा नागरिक पत्रिकामा मैले पढेको थिएँ र घटनाक्रम यस प्रकारले लेखिएको छ। चलचित्रको दृश्य झैँ यो घटना दाइजो प्रथा पूर्ण अस्तित्वमा रहेको रौतहट प्रोस्टोका गाउँको हो। वृत्तिपष्टोका 8 बड्का बरेट बाटोल स्थित चुलाई शाहको घरमा उनकी छोरीको बिहा हुँदै थियो। बेहुला थिए सीमावर्ती गाउँ भारत बिहार सीतामढी जिल्ला बरगनिया थाना क्षेत्र अन्तर्गत जमुवा गाउँका रूपलाल शाह सोनारका छोरा सुरेश। आइतबार जन्ती विवाह मण्डपमा प्रवेश गर्न साथ बेहुली पक्षले छोरीको लागि गहना के के ल्याए भनी र्याकर्याक्ती पारेका थिए। बेहुली पक्षले आर्थिक अवस्था कमजोर भएकोले सुनको गहना ल्याउन नसकेको भन्दै चाँदीको गहना देखाएपछि बेहुली पक्ष आक्रोशित देखिएको थियो। बेहुलाका पिता रूपलालले नजिकको कटरिया बजारबाट सुनका साधारण गहना ल्याउने स्वीकार गरे पनि बेहुली पक्षले अन्य बहना झिक्दै लगन गुजारेको थियो। एक थान पनि सुनको गहना ल्याउन नसक्ने केटासँग छोरीको बिहा नगर्ने अडान आफूहरूले लिएको बेहुलीका बुवा चुलाई शाहले बताए। संसारमै थरीथरीका गहना बनाएर बिहेबारी गराउने सोनार जातिकै दुलहा सुनको गहना नलिई बिहे गर्न आएकोले दुलै पक्षलाई आश्चर्य भएको स्थानीयहरूको भनाइ छ। बेहुली पक्षले जीप कब्जा लिएकोले जन्ती आइतबार नै फर्कन पाएनन्। रातभर भोकै बसे। बिहान बेहुलाका भिनाजु कटरिया 6 का उम्तीलाल शाहले 13,000 ऋण खोजेर बेहुलीका बाबुलाई बुझाएपछि बल्ल आफूहरू मुक्त भएको जन्ती आएका कमल शाह सोनारले बताए। प्रिय श्रोतावृन्द, यो बिहामा भएको घटना चाहिँ बेहुलाले दाइजो सुनको गहना ल्याउनै पर्ने हुन्छ यानि ल्याउनै पर्छ भन्ने सोचको जो दासत्व थियो, यही कारणले गर्दाखेरि यो घटना घटेको हामी देख्दछौँ। खासमा विवाह भन्नाले एक पुरुष र स्त्रीको मिलन हो र यी दुईजना अब एक भइकन एउटा परिवार सुरु गर्दछन् र उनीहरूले आफ्नो जिन्दगी बसाल्न पर्ने हो। यहाँ दाइजोको कारणले यो बिहा बिथलिनु नहुने थियो। तर प्रिय श्रोतावृन्द, दुलै पक्षका मानिसहरूले दाइजो सोचको दासत्वमा परेको कारणले गर्दा यहाँ धेरै मानिसहरूले दुःख पाउनको साथसाथै ती सबै मानिसहरू दुलै नलिकन नै उहाँहरू फर्कन पर्यो। पवित्र बाइबल धर्मशास्त्रले दाइजो प्रथालाई मान्यता दिँदैन र छोरी बिक्री गर्न हुँदैन, साथै छोरा बिक्री गर्न हुँदैन भनिकन स्पष्ट शिक्षा दिएको छ। तर प्रिय श्रोतावृन्द, धेरै मानिसहरू शैतान भूत प्रेतको आत्माले जो लोभको दासत्वमा पार्दछ लगायत विभिन्न प्रथा यानि देखावटी कुराहरूको दासत्वमा पार्दछ र यही सोचको दासत्वमा परिकन मानिसहरूले मानिसहरूलाई नै दुःख दिने कुराहरू हुँदछ। साथै गरिब दुखी मानिसहरूले अब विवाह जस्तो एक पवित्र मान्यता प्राप्त प्रथामा प्रवेश गर्न पनि गाह्रो बन्दछ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले हामीलाई विचारको दासत्वबाट बाहिर निक्लिन पर्छ भनिकन सिकाएको छ। सृष्टिकर्ता परमेश्वर धरतीमा मान्छेको रूप लिएर जब आउन भएको थियो, उहाँ क्रुसमा मानिसको पापको लागि बलि हुन भन्दा अघि करिब 33.5 वर्ष जति धरतीमै बिताउन भयो र यस अवस्थामा धेरै मानिसहरू विभिन्न प्रकारको दासत्वमा फँसेको उहाँले पाउन भयो र भूतको दासत्वमा परेकाहरूलाई उहाँले प्रार्थनाद्वारा स्वतन्त्र गर्नुभयो। रोगको दासत्वमा परेकाहरूलाई उहाँले प्रार्थनाद्वारा छुटकारा दिनुभयो। त्यस्तै प्रिय श्रोतावृन्द, विचारको दासत्वमा परेकाहरूलाई पनि उहाँले शिक्षाबाट छुटकारा दिनुभयो। यूहन्नाको पुस्तक 4 अध्यायमा एकपटक उहाँ सामरिया भएर गइराख्नु भएको थियो। प्रभु येशूका चेलाहरू नजिकको सहरमा केही खानेकुराहरू किन्नको लागि गएका थिए र प्रभु येशू त्यहाँ याकुबले बनाउनु भएको इनारको नजिक बसिराख्नु भएको थियो। र प्रिय श्रोतावृन्द, त्यस ठाउँमा एक सामरी स्त्री पानी भर्नको लागि आइन् र सामरी स्त्री यानि सामरी जातिहरू चाहिँ त्यस्ताका ती मानिसहरूको सोचमा एक दलित जाति भनेर चिनिन हुँदथ्यो र प्रभु येशूलाई वेशभूषामा नै उहाँ एक यहुदी हुनुहुन्छ भनेर जसले पनि ठिम्याउन सक्दथ्यो। र प्रभु येशूले यूहन्नाको पुस्तक 4 अध्यायको 7 पदमा यो गलत प्रथालाई अन्त गर्नको निम्ति, यो गलत सोचको दासत्वबाट मानिसहरूलाई अन्त गर्नको निम्ति उहाँले त्यस सामरी स्त्रीलाई मलाई पानी पिउन देऊ भनिकन यूहन्नाको पुस्तक 4 अध्यायको 7 पदमा माग्न भयो। प्रिय श्रोतावृन्द, यस खण्डलाई म पढिदिँदछु। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुराहरू किन्न गएका थिए। 9 पद, तब सामरी स्त्रीले उहाँलाई भने, तपाई यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउन सक्नुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन थिए। प्रिय श्रोतावृन्द, यहाँ प्रभु येशूलाई त्यस सामरी स्त्रीले एक यहुदी भनेर सम्झिन भएको भए तापनि पानी उहाँले मागिसक्न भएपछि उहाँको काम त पानी उघाएर दिन पर्ने थियो। तर यो सामरी स्त्री पनि सोचमा दासत्व भइसक्नु भएको अवस्था छ, जसको परिणाम स्वरूप सामरी स्त्री स्वयंले प्रभु येशूलाई भन्नुहुन्छ, तपाई यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? प्रिय श्रोतावृन्द, मानिसहरूले मानिसहरूलाई दलित बनाएका छन्। मानिसहरू मानिसहरूको सोचमा दलित भएको छु भनिकन घोषणा गरेका छन्। तर पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ परमेश्वरको सोचमा यानि दृष्टिमा मानिसहरू समान छन्। कोही मानिस उच्च जातिमा, कोही मानिस नीच जातिमा परमेश्वरले हेर्नुहुन्न। उत्पत्तिको पुस्तक 2 अध्यायले त यो बताउँदछ, यानि 1 अध्यायले पनि यो बताउँदछ, मानिसहरू सबै नै परमेश्वरको स्वरूपमा र परमेश्वरकै प्रतिरूपमा सृष्टि भएका छन्। र जब सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई बनाउन भयो, उहाँले उच्च जाति, नीच जाति, दलित यानि एक कुलीन भनिकन उहाँले यस प्रकारले जाति सृष्टि गर्न भएन। तर पछि गइकन मानिसहरूले नै जातित्वको विभाजन गरेर कसैलाई उच्च जाति बनाउन भयो त कसैलाई नीच जाति बनाइयो। र यो चाहिँ शैतानी काम थियो, यो चाहिँ परमेश्वरको काम थिएन। र यस घटनामा चाखलाग्दो कुरा चाहिँ प्रिय श्रोतावृन्द, यो स्त्री स्वयंले नै आफूलाई दलित भनिकन घोषणा गरेकी छिन् र तिनले प्रत्युत्तरमा म सामरी भएर तपाई यहुदीले मेरो हातको पानी पिउने भन्ने प्रश्न गरेकी छिन्। र यो स्त्री आफ्नो सोचमा यिनी दासत्वको अवस्थामा फँसेको देखिन्दछ। र जब एउटा व्यक्ति दासत्वको अवस्थामा यानि दासत्वको सोचमा फँसेको हुँदछ, यो व्यक्तिको सोच विचार बेकारको बन्न पुग्दछ। प्रिय श्रोतावृन्द, एउटा साधारण सोचमा पनि एउटा कुकुर बिरालो घरभित्र पस्दछन्, उनीहरूले हामीले पिउने पानीको गाग्रोहरू छुँदछ, यानि एउटा चरा काग होस् परेवा होस् मानिसहरूले खाने पानीको भाँडोलाई छुँदछ र त्यो पानी अशुद्ध हुँदैन। तर परमेश्वरकै स्वरूपमा यानि परमेश्वरकै प्रतिरूपमा सृष्टि भएका मानिसहरूले चाहिँ पानी छुएको खण्डमा यानि घरभित्र पसेको खण्डमा पानी अशुद्ध हुने यानि घर अशुद्ध हुने मानिसहरूको यो दासत्वको विचारबाट मानिसहरूको मानिसहरूलाई नै हेर्ने दृष्टिकोण यानि मिचा विचारबाट यो उत्पन्न भएको हो। र यो कुरालाई पवित्र बाइबल धर्मशास्त्रले मान्यता दिएको छैन। मानिस विचारमा स्वतन्त्र हुन पर्दछ र सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुन भइकन मानिसलाई मुक्ति र उद्धार दिनको साथसाथै उहाँ सोचमा यानि विचारमा मानिसलाई स्वतन्त्र गर्न पनि आउनुभयो। म एकपटक पन्जाबको लुधियाना भन्ने ठाउँको एउटा मण्डलीमा वचन प्रचार गर्नको लागि गएको थिएँ। त्यहाँ एउटा कन्फरेन्स राखिएको थियो र कन्फरेन्समा धेरै टाढाका मानिसहरू पनि भाग लिनको लागि आएका थिए। र त्यो कन्फरेन्समा मैले नेपालबाट गएको एकजना भाइलाई पनि भेटाएँ। जब मैले नेपाली मूलको भाइलाई भेटाएँ भन्ने मलाई लाग्यो, मलाई खुसी पनि लाग्यो। र उहाँ भाइ लगायत अरू त्यहाँ भाग लिन आउन भएका मानिसहरू विभिन्न ठाउँहरूमा बस्न भएको थियो। र उहाँ भाइसँग परिचय भएपछि चाहिँ मैले उहाँ भाइलाई उहाँ चाहिँ मसँग नै बस्नुहोस् भनिकन अनुरोध गरेँ।
म त्यो कन्फरेन्सको वक्ताहरूमध्ये एक वक्ता भएको कारण मलाई बस्नको निम्ति एक विशेष ठाउँ दिएको थियो। त्यो कोठामा ठुलो खाट थियो, साथै सोफाहरू पनि राखिएको थियो, साथै त्यो कोठामा एयर कन्डिसन पनि फिट गरेको थियो। बेलुकी जब खाना खाइसकेपछि प्रिय श्रोतावृन्द, त्यो भाइ मेरो कोठामा आउनुभयो र हामी विभिन्न प्रकारले परिचयको कार्यक्रम यानि कहाँ नेपालको कुन जग्गामा बस्नुहुन्छ लगायत विस्तृत प्रकारले हामीले कुराकानीहरू गर्न सुरु गर्यौं र त्यस प्रकारले उहाँले आफ्नो विषयमा विस्तृत रूपमा बताउनु भयो, मैले पनि आफ्नो विषयमा बताएँ। र यसपछि प्रिय श्रोतावृन्द, हामी सुत्ने तर्खरमा रह्यौं र भाइले सोफामा सुत्ने विचार गर्नुभयो। मैले भने, होइन भाइ, तपाईँ मसँगै खाटमा सुत्नुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेँ र भाइ मान्न भएन। तर धेरै अनुरोधपछि बल्ल बल्ल उहाँ खाटमा आउनुभयो र खाटमा आएपछि त उहाँले मेरो खुट्टा समातेर मिच्न पो सुरु गर्नुभयो। र मैले उहाँलाई भने, प्रिय भाइ, तपाईँ पनि मानिस हुनुहुन्छ, म पनि मानिस हुँ। उच्च र निच्चको रूपमा तपाईँले यस प्रकारले नसोच्नुहोस्। तपाईँ बेग्लै काम गर्नुहुन्छ, म बेग्लै काम गर्छु। हाम्रो व्यवसायहरू फरक फरक छन्। यद्यपि परमेश्वरको नजरमा तपाईँ र म उच्च र निचो छैनौँ। त्यसले गर्दा तपाईँको जो दासत्वको सोच छ त्यसलाई तपाईँले निकालिदिनुहोस् र मलाई तपाईँले आफू समानको एक साथीको रूपमा स्वीकार गर्नुहोस् र मसँग तपाईँ यहाँ सुत्नुहोस् भनिकन त्यो भाइलाई मैले अनुरोध गरेँ। र तपाईँले मेरो खुट्टा मिच्न पर्दैन, तपाईँले मलाई मालिस पनि गर्न पर्दैन, तपाईँलाई म हेर्ने दृष्टिकोण चाहिँ समान रूपमा छ, तपाईँ राम्रोसँगले अप्ठ्यारो नमानिकन सुत्नुहोस् भनिकन त्यो भाइलाई सुत्न लगाएँ। प्रिय श्रोतावृन्द, त्यो भाइ त्यस बेलुकी बडा अप्ठ्यारो साथ कुप्रिएर त्यो खाटको छेउमा सुत्न भयो र भोलि बिहान झिसमिसेमा उहाँ उठेर जान पनि भयो। र त्यहाँ 3 दिनसम्म सम्मेलन भए। त्यो भाइ त्यहाँ करिब 5 दिन बस्न पर्थ्यो, म पनि 5 दिन बसेँ। र त्यसपछि त्यो भाइ कुनै हालतमा पनि त्यहाँ सुत्नको निम्ति आउन भएन। मलाई भेट्दाखेरि उहाँले जय मसीह गर्नुहुन्थ्यो, हात मिलाउनुहुन्थ्यो, त्यसपछि गइहाल्न हुन्थ्यो। र प्रिय श्रोतावृन्द, यो भाइ आफ्नो सोचमा दासत्वमा पर्न भएको थियो र उहाँले मलाई धेरै ठुलो मान्छेको रूपमा सोच्नुभयो र उहाँले आफूलाई धेरै सानोको रूपमा सोच्नुभयो, जसको परिणाम स्वरूप हामी बीचमा त्यो संगति हुनै सकेन। र प्रिय श्रोतावृन्द, शैतान दुष्ट आत्माले मानिसहरूलाई सोचमा दासत्वमा फसाएको छ र जब एक व्यक्ति सोचमा दासत्वमा फस्दछ र यो मानिस बन्धनमा पर्दछ र यही प्रसंगलाई उद्धृत गर्दै यहुदीहरूलाई प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ। अर्को एकपटक प्रभु येशूले एक बिमारी व्यक्तिलाई भेटघाट गर्नुभयो र यो मानिस धेरै समयदेखि बिमार हुन भएको कारणले यो व्यक्ति पनि आफ्नो सोचको दासत्वमा फँसेको थियो। प्रिय श्रोतावृन्द, यूहन्नाको पुस्तक 5 अध्यायको 2 पददेखि केही पदहरू हामीले अध्ययन गरेको खण्डमा जलकुण्डमा पक्षघाती निको भएको भन्ने शीर्षकमा एक व्यक्तिलाई प्रभु येशूले निको पार्न भएको अवस्था छ। र यहाँ घटनाक्रम यस प्रकारले जाँदछ। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथसदा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघाती पसिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लिएर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्दथ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्दथ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पर्सिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छछल्किन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै म भन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्दछ। प्रिय श्रोतावृन्द, यो 38 वर्षदेखि बिमार अवस्थामा गुज्रेको व्यक्तिलाई प्रभु येशूले तिमीलाई सहायता गर्ने कोही मानिस छन् भनेर सोध्नु भएको थिएन। प्रभु येशूले त यो व्यक्तिलाई के तिमी निको हुन चाहन्छौ भनेर मात्र सोध्नु भएको थियो र यो मानिसले चाहिँ म निको हुन चाहन्छु भनिकन उत्तर दिन पर्दथ्यो। तर यो मानिस आफ्नो विचारमा फँसेको कारणले वा सोचमा दासत्व भएको कारणले यो मानिसले फरक उत्तर दियो। र प्रिय श्रोतावृन्द, फरक उत्तर मैले पढेर सुनाइसकेको छु। फरक उत्तरमा यो मानिसले भनेको छ, म असहाय छु, मलाई सहायता गर्ने कोही पनि छैन। प्रिय श्रोतावृन्द, यो बिरामी मानिसलाई शैतानले सोचको दासत्वमा हालिसकेको छ र यो मानिसले उहाँ अघि आएर सोध्ने व्यक्ति मसिहा हुनुहुन्छ भनेर चिन्न नसक्ने अवस्थामा यो व्यक्ति पुगिसकेको छ। र प्रिय श्रोतावृन्द, मानिसहरूलाई कुनै न कुनै परिस्थितिमा भूत प्रेतको राजा शैतानले विचारको दासत्वमा यानि सोचको दासत्वमा हालिसकेको छ। र कुनै पनि सङ्कष्ट आएको समयमा एक व्यक्तिले ख्रीष्ट येशूले मलाई छुटकारा दिनुहुन्छ, प्रभु येशूले यो समस्याबाट छुटकारा दिन उहाँ सामर्थ्य परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई विचारको दासत्वले विश्वास गर्न दिँदैन। र यही परिस्थितिमा मानिसहरू पर्न भइकन सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट पाइसक्नु भएर पनि कति मानिसहरू समस्याको परिस्थितिमा या समस्याको भुवरीमा अतालिएर मूर्ख कामहरू गरी पठाउन हुँदछ। तर पवित्र बाइबल धर्मशास्त्रमा यस्तै परिस्थितिमा प्रभु येशूले यहुदीहरूलाई भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र प्रिय श्रोतावृन्द, तपाई कुनै पनि सोचको दासत्वमा हुनुहुन्छ भने आजको वचनले तपाईमा यो खुसीको खबर ल्याउँदछ। प्रभु येशूले तपाईलाई कुनै पनि अवस्थादेखि स्वतन्त्र गर्न सक्नुहुन्छ र तपाई सोचको दासत्वबाट बाहिर निक्लिनुहोस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।